नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। सार्वजनिक यातायात र सवारीमा सुधार आउन सकेको छैन। बाटोमा गुड्ने विशेष गरेर टिप्परहरूले प्राय दैनिक मानिस मारिरहेका छन्। क्षमताभन्दा बढी यात्रु कोचेर मानिसलाई शास्ति दिने काम पनि रोकिएको। सुधार चाहिँ केमा आयो? अनुभव नभएका आला काँचा चालक र फितलो कारवाही प्रक्रियाले टिप्परको अर्को नाम नै यमराज भइसक्यो। मान्छेको ज्यानलाई किन यति सस्तो बनाइएको होला? अर्को, 17 सिटे गाडीमा 40 जना कोचिएका छन्, 12 सिटे गाडीमा 25-26 जना कोचिएका छन्। मान्छेले मान्छे पनि हुन पाएको छैन। इभन भेडा बाख्रा पनि त्यसरी कोच्न पाइँदैन, एनिमल राइट्स लाग्छ। सिट क्षमताभन्दा तेब्बर यात्रु, त्यसमाथि यो चर्को गर्मी, बसेर आरामले यात्रा गर्न पाउने जस्तो जाबो अधिकारका लागि पनि चिच्याउनु पर्ने। ट्राफिक प्रहरीलाई कल गरेर गाडी नम्बर बताइदिए कारवाही हुन्छ रे। सजायको व्यवस्था नै यस्तो होस् कि चालक सञ्चालक आफैले मान्छे कोच्नुभन्दा पहिला 1 लाख पटक सोचोस् न। इमान्दार ट्राफिक प्रहरीहरूले माइन्ड नगर्नु होला। हातमा पोको पारेर 100-200 पाउना साथ नियम कानुन आफ्नै खल्तीमा हालेपछि कसैले पनि टेर्दैनन्। भनेको ठाउँमा ट्याक्सी मिटरमा गयो भने दङ्ग परेर आजको राशिफल के रहेछ भनेर हेर्नुपर्छ। यो कुरा आज भर्खर भर्ना भएका ट्राफिक प्रहरीलाई पनि थाहा छ। मन्त्रीहरू फेसबुकमा पपुलर, यात्रुहरूको दैनिकी हरिबिजोक। गृहमन्त्री सिन्डिकेट तोड्छु, सबलाई जेल हाल्छु भन्ने, यातायात मन्त्री जेल हाल्न दिन्न भन्ने, अनि आम सर्वसाधारणलाई दुई मन्त्रीको कुरा नमिलेको हेर्दा टेबल टेनिस हेरे जस्तो यता र उता, कारवाही जिरो। फेरि सार्वजनिक सवारी साधनमा सहयोगी वा अब आम बोलीचालीको भाषामा कन्डक्टर वा खलासी पनि भनिन्छ। अपमान वा होच्याएको अर्थमा यो अर्थ नलागोस्, कुरा बुझाउन मात्र यी शब्दको प्रयोग गरिएको हो। यस्ता सहयोगी साना साना केटाकेटीहरू राखिएको पाइन्छ। 10, 11, 15 वर्षे यी बालकहरूको यस्तो खुलेआम प्रयोग टुलु टुलु हेरेर यो राज्य कसरी बस्न सक्छ? अब एउटा सिधा कुरा यातायात मन्त्री रघुवीर महासेठज्यूलाई, माननीय मन्त्रीज्यू, तपाईले बुझाएको सम्पत्ति विवरणले बताए अनुसार तपाई यो देशको अहिलेको सबैभन्दा धनी मन्त्री हुनुहुँदो रहेछ। तपाईले त्यत्रो दुःख गरेर आर्जन गरेको सम्पत्तिको विरोध गरेको होइन, खालि यति भन्न खोजेको हो कि तपाई र तपाईको अर्को 3 पुस्ताले लाइफमा कहिल्यै सार्वजनिक सवारी साधन चढ्नै पर्दैन होला। एउटा सल्लाह तपाईलाई, तपाई आफू स्वयं मन्त्री लगायत तपाईको मन्त्रालय मातहतका सारा कर्मचारीलाई एक महिनाका लागि सार्वजनिक सवारी साधन मात्रै चढ्नुपर्ने गराइदिनुहोस् त। करिब 50 जना जति गुप्तचरहरूलाई पनि यो समस्या बुझ्न देशैभरि पठाइदिनुहोस् त। घरमा एसी, गाडीमा एसी, क्याबिनमा एसी, यो यसको एसीको शीतल खाएर नबसिदिनुहोस्। जनताको मर्का बुझिदिन यति दुःख गरिदिनुहोस् न प्लिज। जाबो एक महिनाको कुरा न हो, तर एक दिन गएर न्युजमा छाएर केही हुँदैन नि, एक महिना पुरै बिताउनुपर्छ। मन्त्रीज्यू, जब तालुको पसिना शरीरको बाटो हुँदै पैतालासम्म तर तर बग्छ, तब तपाईलाई र तपाईको मन्त्रालय मातहतकालाई थाहा हुन्छ आम जनताको पीडा र शास्ति। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट उपस्थित भएका छौँ लाइभ विभिन्न समस्याहरूको लाइभ समाधानार्थ। आजका कार्यक्रममा भएका विषयहरूबारे छोटो जानकारी गराउन चाहन्छु। आज हामी ती वृद्ध बा आमाका बारेमा कुराकानी गर्न गइरहेका छौँ जसको आशीर्वाद बिना जीवन सफल हुने कल्पना समेत पनि गर्न सकिँदैन। अपहेलनामा परेका बाबु आमाहरू, वृद्ध वृद्धाहरू धेरै जस्तो आजभोलि वृद्धाश्रममा जाने गरेका छन्, तर त्यहाँ वृद्धाश्रममा पनि उनीहरूमाथि शोषण भएको रिपोर्ट आजको कार्यक्रममा समावेश छ। उनका लागि आएका सामान अन्यत्रै लैजाने चलखेल र उनीहरूलाई साँझ 4 बजे खाना खुवाएपछि भोलिपल्ट बिहानसम्म केही खान नदिने कुराको जानकारी हामीलाई आएको छ। यसको यथार्थ आजको कार्यक्रममा बुझ्नेछौँ। अनि पर्वतमा एक पर्वतका सिडिओलाई आरोप लागेको छ, सुरक्षाकर्मी दलित भएका कारणले उनले ती सुरक्षाकर्मीलाई लिन मानेनन् र फिर्ता पठाइए, ती सुरक्षाकर्मी फिर्ता पठाइए र अर्का सुरक्षाकर्मी बोलाइए, मात्र उनी दलित भएका कारणले। यो आरोप सिडिओमाथि लागेको छ। आज हामी यसबारेमा पनि सिधा कुरा गर्नेछौँ। आजकै कार्यक्रममा गत कार्यक्रमको विषयको फलोअप गर्नेछौँ। श्रम कार्यालय ताहाचल घुसको अड्डा हो भन्ने कुरा भन्न कसैको पर्मिसन लिइरहनु पर्दैन। पटक पटक भएका स्टिङ अपरेसन अनि हरेक महिना कोही न कोही अख्तियारमा तानिने र त्यहाँ भएका धेरै मानिसहरू अख्तियार धाउने क्रमले मजाले यो कुरालाई सिद्ध गरिसकेको परिप्रेक्ष्यमा हामीले गत कार्यक्रममा कुराकानी गर्न पाएका थिएनौँ प्रमुखसँग। आज प्रमुखसँग कुराकानी गर्ने निधो गरेका छौँ। उहाँसँग सम्पर्क भयो भने उहाँले हामीसँग कुराकानी गर्ने बताउनु भएको छ। विशेष गरेर उहाँको आफ्नै चालकले शौचालयमा घुस खाएको प्रकरणका विषयमा अनि क्यानाडा लैजान्छु भनेर ठग्ने कन्सल्टेन्सी चलाउने व्यक्तिको बारेमा कुराकानी गरिरहेका छौँ, जो पैसा दिन्न कहिल्यै भन्दैनन् र पैसा कहिल्यै दिँदैनन्। हाम्रो अफिसमा, हाम्रो कार्यालयमा 25-30 जना भन्दा बढी मानिस उनीबाट ठगिएर गुनासो गर्न आएका थिए। यिनै विषयहरू र अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, प्रमुख जिल्ला अधिकारी भनेको प्रशासन चलाउने जिल्लाका सबैभन्दा एउटा ठुलो व्यक्तिका रूपमा हेरिन्छन् भनौँ। कानुन कार्यान्वयनदेखि समाजका विकृति हटाउन उनको प्रमुख जिम्मेवारी हुन आउँछ। तर प्रमुख जिल्ला अधिकारीले थिचोमिचो गरे भने कता जाने अथवा के गर्ने? पर्वतका प्रमुख जिल्ला अधिकारीलाई यही आरोप लागेको छ। उनले आफ्नो सुरक्षामा खटिन आएका अङ्गरक्षकलाई दलित भएकै कारण फिर्ता पठाएको आरोप लागेको छ। पहिलेका अङ्गरक्षक अनुपस्थित भएका बेला जिल्ला प्रहरी कार्यालयले उनलाई सिडिओको अङ्गरक्षक बनाई एक व्यक्तिलाई पठाएको थियो। तर काममा खटिएको दोस्रो दिन सिडिओले आफू दलित भएको थाहा पाएपछि हटाएको सुरक्षाकर्मीको आरोप छ। यो रिपोर्ट हेर्नुहोस्।
पर्वतका प्रमुख जिल्लाधिकारी गुरुदत्त ढकालले आफ्नो सुरक्षार्थ खटिएका गार्डलाई दलित भएकै कारण फिर्ता गरेको आरोप लागेको छ। उनको नियमित सुरक्षामा खटिने गाडी प्रहरी हौलदार चक्रबहादुर थापा बिदामा गएपछि जिल्ला प्रहरी कार्यालय पर्वतले प्रहरी हौलदार कविराज विकलाई प्रमुख जिल्लाधिकारीको सुरक्षार्थ खटाएको थियो। तर प्रमुख जिल्लाधिकारी ढकालले आफूलाई कार्यालयमा बोलाएर आफ्नो सम्पूर्ण विवरण लिएपछि सोही दिन नै जिल्ला प्रहरी कार्यालयमा फिर्ता गरेको हौलदार विकको भनाइ छ।
जिल्ला प्रहरी कार्यालयले मलाई जिल्ला प्रशासनको सिडिओको गार्ड खटाएको थियो। म त्यहाँ पुग्दाखेरि मेरो नाम सोधियो। मेरो नाम कविराज विक हो भने मैले एक दिनभन्दा दुई दिन ड्युटी गरेको थिएँ। त्यहाँबाट फेरि मलाई तत्काल चेन्ज गरियो। मैले बाहिर आएर बुझ्दाखेरि मलाई चाहिँ दलित भएको कारणले चेन्ज गरिएको रहेछ भन्ने मैले बुझेँ।
आफ्नो सुरक्षा गार्ड को राख्ने भन्ने अधिकार प्रमुख जिल्लाधिकारीले भए पनि सम्पूर्ण विवरण सोधेपछि दलित भएकै कारण खटिएको एकै दिनमा फिर्ता भएको हुन सक्ने देखिन्छ। यो विषयमा पर्वतका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक दिलीप घिमिरेले यसअघिका प्रहरी हौलदार कृष्ण घरती मगरले नै गार्ड बस्ने इच्छा व्यक्त गरेकाले कविराजलाई फिर्ता गरिएको दावी गरे।
त्यहाँ भएको गार्ड अर्को बिदामा गयो। अनि त्यो घमया भने चाहिँ पहिला जुन सिडिओ साहबको गार्ड बसिरहेको थियो त्यसले चाहिँ विभिन्न ठाउँबाट भनेर चाहिँ त्यहाँ जान पाएको जान पाएको भनिरहेको थियो। यो हाम्रो कृष्ण घमा भन्ने थियो पहिला सिडिओ साहबको गार्ड, उसले गएको छ भनिरहेको थियो। अनि त्यसपछि त्यसलाई पछि पठाइदिउँला भनेर भनेको थिएँ मैले। अनि हाम्रो उसले चाहिँ नि फेरि मलाई नसोधिकन अर्को पठाइसकेका छन्। अनि त्यो घमाले गएर फेरि सिडिओ साहबलाई त्यो अहिले त अर्को गार्डलाई पठाइदिएन भनेर भन्यो। अनि सिडिओ साहबले त अनि मलाई भनेपछि अनि मैले पठाउने भनेर भनेको छ, उसलाई पठाइदियो भनेर पठाइदिए मात्र हो, त्यस्तो मात्र हो, त्यो अर्को होइन। ए त्यस्तो केही होइन हजुर।
तर हौलदार घरती केही समय अघि मात्रै प्रमुख जिल्लाधिकारीको गार्डबाट फिर्ता भएर कुस्मा नगरपालिका 5 स्थित प्रहरी बीटमा इन्चार्जका रूपमा खटिएका थिए। अहिले कविराज विक सोही बीटमा खटिएका छन्। हामीले पनि यस विषयमा बुझ्न प्रहरी हौलदार कविराज विकलाई फोन गरी सोधेका थियौँ। नेपाल प्रहरीमा 15 वर्ष रहिरहँदा पहिलो पटक दलित भएकै कारण नमिठो अनुभूति भएको विकको भनाइ छ।
म जागिर खाएको 15 वर्षमा म नेपाल प्रहरीमा कार्यरत छु। अहिले हवलदार भएको छु। जागिर खाएको 15 वर्षको सिलसिलामा अहिलेसम्म म दलित हुनुको पीडा चाहिँ मैले पाएको थिइनँ। अब यो पीडा मैले कहाँ न्याय खोज्ने हो, कसले दिन्छ न्याय?
पर्छ ढकाल पर्वत पुगेको एक महिनामा नै 3 जना सुरक्षा गार्ड परिवर्तन भइसकेका छन्।
दर्शक महानुभावहरू, समाजका कुरीति र विसङ्गति विरुद्ध हामीले कार्यक्रमको सुरुवाती दिनदेखि नै आवाज उठाउँदै आइरहेका छौँ। ती आवाज विहीनहरूको आवाज बन्ने सानो प्रयास मात्र हो यो कार्यक्रम। र यस विषयमा थप कुरा गर्न अहिले पर्वत जिल्लाका डिएसपी दिलीप घिमिरे हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। डिएसपी साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते हजुर।
यो विषयलाई लिएर तपाईँलाई पनि जानकारी भएको छ, तपाईँको प्रतिक्रिया हाम्रा टिभी जर्नलिस्टले पनि लिए। तर 2 दिनभित्र नै यसरी नाम पुरा नाम बताउँ भन्दाखेरि फिर्ता बोलाउनु पर्ने के कमजोरी थियो र कविराज विकमा के कमजोरी अथवा के पाउनुभयो तपाईँले र उहाँलाई फिर्ता बोलाइयो र अन्त सरुवा भइसकेका अर्का व्यक्तिलाई फेरि त्यहाँ बोलाइयो, के कारण हो सर? यसको एक्ज्याक्ट कारण बताइदिनुहोस् न, चित्त बुझ्दो कारण।
धन्यवाद। यसमा चाहिँ कस्तो भन्दाखेरि पहिला कृष्ण घमा भन्ने जुन हवलदार साहब हाम्रो सिडी साहबको बडीगार्ड थियो, त्यो सिडी साहब चेन्ज हुँदाखेरि चाहिँ त्यो बडीगार्डलाई मैले खिचेर जिल्लामा ल्याएर राखेको थिएँ।
हजुर हजुर
त्यसपछि अब सिडी साहब आइसकेपछि सिडी साहबका हामीले अर्को हवलदार साहब खटाइदिएको थियो।
हजुर
त्यो हवलदार साहब भइसकेपछि नयाँ भएको कारणले गर्दाखेरि अलिकति सबै कुरा जानकारी नभएको कारण फेरि पहिलाकै हवलदार साहब मलाई खटाइदिनु न भनेर सिडी साहबले मलाई भन्नुभएको थियो।
हजुर
अनि मैले ठिकै सर यो आएको छ, यो बिदा गएको बेलामा परेर म अर्को हवलदार साहबलाई खटाइदिउँला, पहिलाकै हवलदार साहबलाई खटाइदिउँला भनेर मैले भनेको थिएँ।
हजुर
त्यसपछि अहिले त्यो हवलदार साहब बिदा जाँदाखेरि चाहिँ हाम्रो यहाँ सुधार मिजरले खटन पटन गर्ने क्रममा चाहिँ नि अहिले जुन हवलदार साहबको कुरा गर्नु भएको छ तपाईँले उहाँलाई खटन भएको रहेछ।
हजुर
त्यसपछि चाहिँ अनि मैले पहिला भने हवलदार साहबले पनि अब उता जानलाई भनेर इच्छा गरेको र अनुभवी पनि भएको कारणले गर्दाखेरि सिडी साहबले मैले पहिला भनेको थिएँ, फेरि अर्को त्यो नपठाएर अर्कै पठाइदिन्छ भनेर सिडी साहबले मलाई भन्नुभयो।
हजुर
त्यो भएपछि ल ठिकै छ नि त भनेर मैले अर्को पुरानो जुन हवलदार साहब छ उहाँलाई पठाइदिएँ।
हजुर
र ऊ अहिले जुन हवलदार साहबको कुरा आइरहेको छ ऊ दलित हो, ऊ यताउता भन्ने कुरा त मैले बल्ल अहिले थाहा पाएँ, यो जुन इस्यु भयो नि त्यसपछि मात्र हामीले चाहिँ उसलाई दलितको हिसाबले अन्यका हिसाबले भन्दाखेरि नि पहिला जुन हवलदार साहब चाहिँ सिडी साहब कहाँ बसेर जुन एक्सपिरियन्सवाला थियो त्यही हवलदार साहबलाई पठाउने क्रममा मात्रै ऊ चेन्ज भएको हो, उसलाई जात विशेषले गर्दाखेरि उसलाई चेन्ज गरेको थियो होइन।
हजुर। अनि उहाँले त्यहाँको वातावरणका बारेमा तपाईँलाई बताउनु भएन? चिया खाने बेलामा नाम सोधेपछि उहाँलाई सबभन्दा हेपेर पछाडि दिने घटना तपाईँलाई उहाँले बताउनु भ्याउनु भयो कि भ्याउनु भएन? अनि
मसँग अहिलेसम्म म दिनभरि नै छु, मलाई अहिले पत्रकारहरूले फोन गरेपछि मात्रै यो थाहा पाएँ, तर मैले हवलदार साहबले अहिलेसम्म मलाई आएर यस्तो भयो भनेर रिपोर्ट गरेको अवस्था पनि छैन।
हजुर
मैले अहिले बल्ल यो हजुरहरूबाट
ठिक छ, तपाईँलाई भन्न नभ्याएको अथवा तपाईँको चेन अफ कमान्डलाई क्रस गर्नका लागि एउटा हवलदारको पदमा रहनुभएका व्यक्तिलाई गाह्रो परेको अवस्था आफ्नो ठाउँमा होला, तर भर्खरै हामीले त्यस्तै होला भन्ने ठानेर उहाँको आवाजलाई, उहाँको भनाइलाई रेकर्ड गरेका थियौँ। त्यो रेकर्ड हामीले उहाँको बजायौँ। त्यो मात्र होइन, उहाँलाई यो अलिकति मेरो लुगाहरू पनि आइरन गरिदिनु पर्ने पर्छ, जुत्ताहरू पनि पलिस लगाइदिनु पर्ने हुन्छ भन्ने गर्नुपर्ने हुन्छ भन्ने किसिमका कुराहरू पनि उहाँले बताउनु भएको छ हाम्रा टिभी जर्नलिस्टलाई। र केही समय अगाडि उहाँलाई तपाईँले जिल्ला प्रहरी कार्यालय पनि बोलाउनु भए जस्तो मैले जानकारी पाएको छु। त्यो अवस्थामा उहाँले तपाईँलाई यो केही पनि बताउनु भएको छैन डिएसपी साहब?
अहिलेसम्म उसले चाहिँ नि म मात्रै होइन, कुनै पनि जिल्ला प्रहरी कार्यालयको हाम्रो जुन उसको चेन अफ कमान्डमा छौँ हामी, हामीलाई चाहिँ यस्तो भयो भने उसले जानकारी गराएको छैन।
हजुर
र सिडी साहबले अब त्यो भनेको हो भने अब उसले सुनेको थियो, मलाई जानकारी भएन।
हजुर हजुर।
तर हामीले चेन्ज गर्दाखेरि चाहिँ पहिलाकै पुरानो एक्सपिरियन्सवालालाई नै पठाइदिनुहोस् भन्ने कुरा भएको थियो र त्यही अनुसारको मात्रै परिवर्तन गरे हो।
तर के भएर सर दुई दिनमा, त्यस्तो दुई दिनमा के भएर यत्रो वर्ष सेवा गरेको, यत्रो अनुभव भएको मान्छेलाई दुई दिनमा हटाएर अर्को ठाउँमा पोस्टिङ गरेको मान्छेलाई ल्याउनु पर्नको खास चित्त बुझ्दो कारण एकचोटि मलाई बताइदिनुहोस् न सर, अथवा यो टेलिभिजन हेर्ने दर्शकहरूलाई ठ्याक्कै हो रहेछ, सही रहेछ, यस कारणले चाहिँ नि दुई दिनमै उहाँलाई हटाउनु परेको रहेछ भनेर ठ्याक्कै चित्त बुझ्ने जवाफ नघुमाइकन भनिदिनुहोस् न सर एकचोटि।
अब होइन, यसमा नघुमाइकन घुमाउनु पर्ने कुरा के पनि छैन यसमा, किनभने हामीले जात विषयले खटाउने, हामी कहाँ त्यो जातीय भेदविवाद विवाद भन्ने पनि छैन, भेदभाव भन्ने पनि छैन।
हजुर हजुर।
हामीले चाहिँ कस्तो सिडी साहबले पहिला पहिलाको त्यो उसले पनि जान इच्छा गरिरहेको थियो, विभिन्न ठाउँबाट उसले भनिरहेको थियो कि
तर त हामीलाई एउटा कुरा कोरी रोकिहाल्ने, फेरि कन्टिन्यू गर्ला। हामीलाई उहाँले केही समय अगाडि बताउनु भएको कुरा तपाईँलाई अहिलेसम्म पनि बताउनु भएको छैन रहेछ। हामीले पछि फोन गर्दाखेरि उहाँको आवाज डराए जस्तो थियो, उहाँले बोल्न अप्ठ्यारो मान्नुभयो। म स्वयंले उहाँसँग 2 घन्टा जति अगाडि, 2.5 घन्टा जति अगाडि मैले कल गरेको थिएँ। त्यतिखेर उहाँ जिप्रका जाने बाटोमा हुनुहुन्थ्यो, डराई डराई अखमकाई अखमकाई बोल्नु भएको थियो। यस अर्थमा र उहाँले आफूले महसुस गरेको कुराको रेकर्डिङ हामीले आदरणीय दर्शक महानुभावहरू समक्ष राखिसकेपछि उहाँसँग गरिने कुराकानी अथवा यस विषयलाई अलिकति गहिराईमा गएर छानबिन गर्नुपर्ने देखिन र विशेष गरेर 2 दिनमै फिर्ता आउनुपर्ने कारण।
एकदम त्यो मैले पनि अहिले भर्खरै हजुरहरूको उसबाट सुनिसकेपछि अनि यसमा के भएको हो भनेर मैले उसलाई चाहिँ बुझ्न बोलाएको हो, किनभने यो कुरा उठिसक्यो। किनभने मैले त हामीले त त्यो किसिमको भेदभाव भयो अथवा यस्तो किसिमको सिडी साहबले उसलाई आक्षेप लगाउनु भयो भन्ने कुरा त मलाई जानकारी थिएन। तर यो जुन मिडियाबाट मलाई तपाईँभन्दा पहिले अर्को मिडियाले पनि सोधेको थियो, यो सोधिसकेपछि यसबारेमा के भएको भने त बुझ्नु पर्यो भन्ने हिसाबले उसलाई मैले बोलाउँदै थिएँ र ऊ आइपुगेर मलाई यो के अरे उसले रिपोर्ट गरेको सकेको अवस्था चाहिँ छैन।
हजुर हो, हजुर
र चेन्ज गर्नुको पछाडि चाहिँ जुन सिडी साहबले मलाई भन्दाखेरिको अवस्था चाहिँ यस्तो भएर अथवा यो यस्तो जाति अथवा दलित भएको कारणले गर्दाखेरि चाहिँ यो चेन्ज गरिस् भनेर मलाई चाहिँ सिडी साहबले त्यो भन्नुभएको होइन।
हजुर
र सिडी साहबले उसलाई त्यस्तो भनेको उसलाई हो भन्यो भने चाहिँ त्यो बेग्लै कुरा, तर मलाई जहाँसम्म लाग्छ त्यो भने होला जस्तो मलाई लाग्दैन।
तर उहाँले त त्यसै भन्नुभएको छ। र अर्को कुरा, यो 2 दिनमा चेन्ज गर्नुपर्ने कारण अघि तपाईँले भन्नुभयो नि, एउटा मैले मिस गरेँ कि अथवा तपाईँले भन्न छुटाउनु भयो कि मैले सुन्न छुटाएँ, एकपटक फेरि भनिदिनुहोस् न। 2 दिनमै परिवर्तन गर्नुपर्नेको मुख्य कारण चाहिँ सिडिओ साहबले अर्को मान्छे पठाइदिनुहोस् भन्नुभएका कारणले हो?
हो एकदम। त्यसमा चाहिँ कस्तो भन्दाखेरि सिडिओ साहबकोमा अर्कै मान्छे थियो हलदार साहब।
हजुर
ऊ हलदार साहब छुट्टी गएको कारणले गर्दा सिडिओ साहबले पहिल्यै बसेको मान्छेलाई भनिरहनु भएको थियो।
हजुर
त्यसपछि पहिला भएको अब यहाँबाट जाँदा पठाउने बेलामा चाहिँ नि अर्को छुट्टी गएको मलाई त जानकारी भएन। छुट्टी गइसकेपछि उसको ठाउँमा चाहिँ यहाँ अर्को पठाइदिनु भएको छ हाम्रो सुबेदार बेर साहबले।
हजुर,
त्यो पठाइदिइसकेपछि अब पहिलाको उसलाई चाहिँ सुबेदार सिडिओ साहबलाई चाहिँ अर्कै पहिलाकैलाई पठाइदिनु भनेको थियो, तपाईँले फेरि त्यो पठाइदिनु भएको छ भनेर हामीले पुरानो जुन अनुभव प्राप्त हलदार साहब छ ऊ हलदार साहबलाई पठाइदिएको मात्र। यसको पछाडिको यो छ भन्ने कुरा त हामीलाई
ठिक छ। अब मलाई एउटा प्रावधानबारे जानकारी दिनु होला, मलाई सिकाउनु होला। यसरी 2 दिनमै सुरक्षाकर्मी परिवर्तन गर्नका लागि भनिँदा कारणहरू बताउन जरुरी हुन्छ सिडिओले कि नबताइकन पनि गर्न सक्छन्? म यो जान्न मात्र चाहन्छु।
होइन, त्यो होइन, त्यो हिसाबले होइन। किनभने उसलाई त्यो कुरा अब कुनै सुरक्षाकर्मीले यति अवधि उति अवधिको लागि भनेर यहाँ खटाउने त्यो एउटा रेगुलर ड्युटी खटाएको मात्रै हो।
हजुर
त्यो ड्युटी जाने आउने जाने आउने नियमित भइरहन्छ, किनभने त्यहाँ यति अवधिको लागि यति वर्षको लागि यति महिनाको लागि भनेर पठाउने खालको ड्युटी होइन।
हजुर।
र जिल्लाभरिमा चाहिँ नि प्रहरी कर्मचारीहरूलाई चाहिँ आवश्यकता अनुसार विभिन्न ठाउँहरूमा चाहिँ हामीले पठाउने खिच्ने गरिरहन्छौँ। त्यसमा उसलाई त्यो भएको कारणले गर्दाखेरि त्यो इन्टेन्सन लिएर चाहिँ अथवा जाति हिसाबले उसलाई त्यो गरेर खिचेको उ गरेको होइन, त्यहाँ जाने आउने चाहिँ त्यो भइरहन्छ। किनभने ऊ बदलीमा गएको हो, बदली आइसकेपछि ऊ फर्किने हो, त्यो हिसाबले नै ड्युटी परिवर्तन भएको मात्रै हो, त्यसमा अन्यथा छैन।
अब मेरो अन्तिम प्रश्न सर, हाम्रो कार्यक्रममा हामीले केही बेर अगाडि कुरा गर्दा, केही घन्टा अगाडि कुरा गर्दा आफूले महसुस गरेको कुरा उहाँले भन्नुभयो, त्यो रेकर्डिङ हामीले बजायौँ। अब तपाईँसँग कुराकानीमा फेरि उहाँले अर्को स्टेटमेन्ट दिएर होइन त्यस्तो केही होइन, अर्कै कुनै कारणले हो, मलाई त्यस्तो सिडिओ साहबले त्यस्तो गर्नुभएको होइन, अथवा मलाई जातीय विवाद त्यहाँ जातीय विभेद त्यो कार्यालयमा भएको होइन भन्ने स्टेटमेन्ट आयो। फेरि अर्को जुन अहिले हामीले प्रसारण गरे भन्दा फरक स्टेटमेन्ट उहाँले बताउनु भयो भने त्यसमा हामी छक्क पर्ने कि हाँस्ने?
अब त्यसमा छक्क पर्ने भन्दा पनि अब उहाँहरू सिडिओ साहब र उसको बिचमा के भयो, सिडिओ साहबले उसलाई अब भर्बली चाहिँ नि उसलाई त्यस्तो भनेको हो भने त्यो उहाँहरू दुईवटा बिचको कुरा हो। तर मैले चाहिँ चेन्ज गर्दाखेरि सिडिओ साहबले चाहिँ यो दलित भएको कारणले यसलाई चेन्ज गरिदिनुहोस् भनेर मलाई भनेको पनि अवस्था भएन।
हजुर, हस्
र अब यो किसिमको इस्यु भएको कारणले गर्दाखेरि यो अवस्था भएको कारणले फेरि चेन्ज गरिदियो भने अब त्यति बेला हामीले पनि सिडिओ साहबलाई आर्गुमेन्ट गर्थ्यौँ होला, यही कारणले गर्दाखेरि त चेन्ज गर्नुहुन्न भने, किनभने हामी कहाँ त त्यो विभेद छैन, यो यहाँलाई जानकारी नै छ।
हस् हस्, म यहाँलाई सुधीर साहब, म समय र जानकारीको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामी त पहिला।
यदि अन्यथा होइन भनेर अन्य केही इस्युजहरू, सुरक्षाका अन्य कुनै इस्युजहरू छैनन् भने यो विषय यसरी आइसकेपछि म प्रमुख जिल्ला अधिकारी गुरुदत्त ढकालज्यूलाई त्यो सदाशयता देखाइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। तर अन्यथा केही छैन भने एउटा सद्भावको एउटा उदाहरण बनेर उहाँलाई आफ्नो सुरक्षाकर्मीका रूपमा पुनः आह्वान गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर अन्यथा अन्य कारणहरू केही छैनन् भने मात्रै यो मेरो अनुरोध मात्र हो। त्यसमा नीति नियमहरूले के भन्छन् त्यसलाई पछ्याउनु पर्ने नै हुन्छ, त्यसमा कुनै इन्टरफियर गर्ने कुनै नियत हाम्रो छैन, तर यो एउटा अनुरोध मात्र हो भन्दै यो विषयलाई यहीँ बिट मार्छौँ। यतिखेर टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्नको निमित्त हाम्रा दर्शक कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
म बर्दियादेखि रविना बादी हो, तर अहिले हाल म अहिले श्री महिला तथा बालबालिका सेवा हाउसदेखि हो दाइ।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
दाइ मेरो बिहे भएको अहिले 1.5 वर्ष भएको छ। जाति विभेद कारण अहिले म थिचोमिचोमा छु दाइ। 5 महिनाको बच्चा छ मेरो सानो, र त्यो बच्चा पनि लास्टै बिरामी छ दाइ। अहिले मलाई सेवाले बिच बाटोमा ल्याएर छोडेर गयो। घरमा पनि मैले सबै ठाउँ फोन गरेर भने, तर दलित भएको कारण उनीहरूले मलाई केही पनि भनिरहेको छैन दाइ, केही पनि रेस्पोन्स दिइरहेको छैन। हरेक निकाय सेवामा गएँ, तर अहिले मलाई कसैले पनि हेल्प गरेन दाइ। तपाईँको एउटा we are supporting रहेछ ग्रुप, त्यही टिमले मात्रै मलाई हजुरहरूको टिमले बचाएको छ दाइ। मेरो पुकार सुनिदिनुहोस् दाइ, मेरो बच्चाले न्याय पाओस्। आखिर कहिलेसम्म म दलित भएर हामी जस्तो दलित पीडितहरूले कहिलेसम्म हामीले न्याय नपाउने, कहिलेसम्म दलित भनेर थिचोमिचोमा बस्ने?
तपाईँ प्रहरी कार्यालय जानुभयो, तपाईँमाथि के घरेलु हिंसा
गएँ दाइ, प्रहरी कार्यालयमा गएँ, हरेक ठाउँमा गएँ, तर कसैले पनि मेरो चासो सुनेन। सानो बच्चा बोकेर गएँ, अहिले 5 महिनाको बच्चा मेरो मृत्युको मुखमा छ दाइ।
के भएको छ?
बिन्ती छ दाइ, जसरी नै मेरो बच्चाले न्याय पाओस्
के भएको छ तपाईँको बच्चालाई? के भएको छ? के बिरामी?
दाइ। मेरो बच्चाको मुटुमा दाग छ, त्यो मुटुको दाग मैले हटाउन सकिनँ, औषधि चलाउँछु तर हरेक रिपोर्टहरू यसको बाउसँग छ। यसको बाउले हामीलाई नेपालगञ्ज बस पार्कमा ल्याएर छोडिदियो अल्पत्र अवस्थामा। कहाँ छ के छ कुनै अत्तो पत्तो छैन, झुक्काएर भागेर हिँड्यो। ऊ आफ्नो आमा बुवाको कन्ट्याक्टमा छ तर उनीहरूले मलाई भन्दैनन् कहाँ छ के छ भनेर।
तपाईँ कहाँ हुनुहुन्छ अहिले यतिखेर?
म चाहिँ सेफ हाउसमा छु। मलाई तपाईँहरूकै सपोर्टको ग्रुपको एउटा दिदीले मलाई यहाँ ल्याएर राखिदिनु भएको छ।
हजुर, अहिले तपाईँ हाम्रो टिमको सहयोगमा हुनुहुन्छ। हामी
हजुर,
तपाईँको यो विषयमा थप आवश्यक परेको ठाउँमा जान्छौँ। तर एउटा कुरा तपाईँले भन्नुहुन्छ र धेरैले भन्नुहुन्छ, प्रहरीले सहयोग गरेन भनेको के भन्छ? प्रहरीले भन्छ चाहिँ के तपाईँलाई?
प्रहरीले मैले यस्तो यस्तो समस्या पर्यो भनेर भने, अनि उसको आमा बुवा कहाँ छ भनेर भन्यो है।
हजुर,
मैले भने कि इन्डियामा हुनुहुन्छ, यहाँ केही पनि छैन, घर केही छ छैन यहाँ, उनीहरूले सबै बेचिसक्यो। जानुहोस् र तपाईँ इन्डियामा जानुहोस्, उसको आमा बुवालाई खोजेर ल्याउनुहोस्, अरू सजाय हामी दिन्छौँ भनेर भने। अब चाहिँ म उनीहरूलाई कहाँ गएर खोजौँ, यो बच्चासँग म कहाँ जाउँ, कुन अवस्थामा जाउँ, केही पनि थाहा छैन, अन्तिम अवस्थामा पुगिसकेँ म।
तपाईँले विवाह गर्नुभएको तपाईँको श्रीमान भारतीय नागरिक हो?
होइन त, नेपाली हो, बर्दिया बाँसगाडी नगरपालिका 1 राजा बेलुवा काठकुवामा उसको घर हो, तर अहिले घर सबै बेचिसक्यो भनेर भन्छ। मलाई त्यस्तो कुनै पनि थाहा छैन। उसले आफ्नो घरमा पनि एकपटक राति 9 बजे लिएको, बिहान 4 बजे उसको घर परिवारले बस्न नदिएर त्यहाँबाट पठाइदिए।
तपाईँ हाम्रो सम्पर्कमा हुनुहुन्छ, यो जानकारी प्राप्त भइसकेको छ मलाई। हामी सकेसम्म हाम्रो सम्पूर्ण शक्ति लगाएर तपाईँलाई मद्दत गर्ने कोसिस गर्छौँ। तपाईँको दुःखको वास्तविकता अथवा त्यसको भित्रसम्म पुग्ने कोसिस हामी गर्नेछौँ। तपाईँलाई केही आशावादी नै रहनु हुन म अनुरोध गर्न चाहन्छु। र अहिले म
मेरो हरेक ठाउँको मेरो सम्पूर्ण आशा मरिसक्यो, अब एउटा आशा मात्रै हजुर बाँकी हुनुहुन्छ दाइ।
हस्, हामी कोसिस गर्छौँ। हामीसँग त्यति ठुलो संयन्त्र त छैन, तर सहयोग गर्ने मन त्योभन्दा ठुलो छ। त्यो सहयोग गर्ने मनलाई हामीले त्यही मन, एउटा चोखो मनबाट तपाईँलाई सहयोग गर्ने विचार गरेका छौँ र त्यही मनको शुद्धताको बलमा नै तपाईँलाई म यो भन्ने आँट गरिरहेको छु कि हामी तपाईँलाई मद्दत गर्ने पुरै कोसिस गर्नेछौँ। म तपाईँसँग अहिले बिदा माग्छु। तपाईँ सुरक्षित रहनुहुनेछ भन्ने कुरालाई हामी ख्याल राख्नेछौँ। हाम्रो टिमले तपाईँको सुरक्षाको लागि पहल अहिलेबाट नै गर्नेछ र तपाईँ र तपाईँको बच्चाका लागि अहिले भर्खरै नै के कस्तो आवश्यक चिजहरू के कस्ता हुन्छन् त्यसका बारेमा पनि जानकारी लिने काम अहिले भर्खरैबाट हामी गर्नेछौँ र तपाईँलाई मद्दत गर्ने पुरै कोसिस हामी गर्नेछौँ। तपाईँ र तपाईँ जस्ता धेरै दर्शकहरूको भरोसा हामी भइसकेको परिप्रेक्ष्यमा हामीले आफूलाई अत्यन्त जिम्मेवार मानेका छौँ र यो जिम्मेवारी वहन गर्नमा हामीलाई मद्दत धेरै दर्शकहरू र धेरै निकायहरूले गर्नुहुनेछ भन्ने विश्वास लिँदै म तपाईँसँग भारी मन लिएर बिदा माग्छु। कुनै पनि चेली कार्यक्रममा यसरी रुनु, विदेशबाट होस् स्वदेशबाट होस्, न्यायमा न्याय पाइन अथवा प्रहरी प्रशासनले पनि केही गरेन भनिरहँदा हामीलाई सम्झिए भनेर गर्व गर्ने ठाउँ रहँदैन। यतिखेर राज्यले सोच्नु पर्दछ, जब मान्छे प्रहरी प्रशासनमा पुगेर धाउँदा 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 केही नलागेर मिडियाको सहारा लिन्छ, त्यतिखेर राज्यले सोच्नुपर्छ कि साँच्चै नै नागरिकले राज्य भएको महसुस गरिरहेका छन् त। यो एकजनाको मात्र कथा होइन, हाम्रो कार्यालयमा दैनिक आउने 50-100 जना मानिसहरूको कथा हो। हामीलाई दैनिक आउने 100, 200, 300, 400 इमेलको कुरा हो। हामीलाई दैनिक आउने लगभग 600-700 टेलिफोन कलको कुरा हो। सबै भन्छन् कहीँ गएर पनि सुख पाइएन, सोच्ने विषय बनेको छ। अब आजको अर्को विषय, संसारभरि नै वृद्ध अवस्थामा पुगेका ज्येष्ठ नागरिकहरूका लागि विशेष व्यवस्था हुन्छ। सिनियर सिटिजन्सहरूले अपहेलना होइन, विशेष सम्मान पाउँछन्। तर हामी कहाँ त पाल्न नसकेर होइन, झर्को मानेर हेपेर पनि वृद्ध बाआमाहरूलाई वृद्धाश्रम जान बाध्य पारिएका धेरै घटनाहरू छन्। तर विडम्बना परिवारले र भाग्यले ठगिएका वा आमाहरू परिवार अथवा भाग्यले ठगिएका बाआमाहरू अन्तिम सहाराका रूपमा लिइएको वृद्ध आश्रमहरूमा समेत शोषणमा पर्दछन्। उदाहरणका लागि आज हामीले पशुपति को वृद्धाश्रमको घटनालाई लिएका छौँ। त्यहाँका वृद्ध वृद्धाहरूलाई साँझ 4:30 बजेपछि भोलिपल्ट बिहानसम्म केही पनि खान दिइँदो रहेनछ। त्यसमाथि यिनलाई खुवाउन भनी ल्याइएको खाना र सामान समेतमा चलखेल समेत देखिएको छ। आश्रमका लागि कसैले दिएको सामान पनि अन्तै जाँदो रहेछ। यो एक विशेष रिपोर्ट हेर्नुहोस्।
आफ्नो कोही नभएर वा घर परिवारबाट हेला भएर पशुपति स्थित महिला तथा समाज कल्याण मन्त्रालयद्वारा सञ्चालित समाज कल्याण केन्द्र वृद्ध आश्रम पुगेका ज्येष्ठ नागरिकहरू आश्रममा समेत दुःख पाइरहेका छन्। नेपाल सरकारले नै सञ्चालन गरेको आश्रममा रहेका ज्येष्ठ नागरिक खान बस्नकै समस्या भएको बताउँछन्।
जना 8जना आउँछन् यहाँ त्यो वृद्धलाई दिन भनेर। अब सिर्फ बिहान खोलेर दिन्छ, 1 बजे चियालाई चिया खाने दिन्छ बिस्कुट, त्यहाँबाट अरू दिन्न, सबै अब आफूले लान्छ कि सप्लाई गर्छ कि।
बेलुका उही 4 बजे खुवाउँछ, त्यति हो, अरूलाई के पनि दिँदैन, ल घर जान्छ।
ए।
त्यही पनि अब अहिले बिहान भोक लाग्छ नि, हामी त बेलुका खाँदैनौँ नि, दिँदैन।
हजुर।
भात ल्याउनेले खानेले थालमा थुनेर हाल्छ जुठोमा, के खान्छ? म खाने खान्छ भात।
क्यामेरामा बोले अर्को दिन झन् समस्या हुने भन्दै उनीहरू सकेसम्म तर्किन्छन्। अहिले उनीहरूलाई बिहान 7 बजे चिया बिस्कुट, 9:30मा खाना दिन्छ भने दिउँसो 1 बजे चिया बिस्कुट र अपराह्न 4 बजेदेखि 4:30सम्म बेलुकाको खाना खाइसक्नुपर्छ।
हाम्रो चाहिँ खाना जनरली अब सरकारी हाम्रो नर्म्स अनुसार दिनको दुईपल्ट भोजन हुन्छ। बिहान 9:30 बजे र बेलुकीको टाइम चाहिँ 4:30 4:45सम्म जान्छ गर्मीमा। जाडोमा भने चाहिँ अलिक अगाडि आउँछ, चाँडै रात पर्ने।
उनीहरूका अनुसार दाताहरूले गुणस्तरीय खानेकुरा दिए पनि ज्येष्ठ नागरिकहरूले भने खाना पाउँदैनन्। कोही दाता केही सहयोग गर्न पुगे आश्रमका कर्मचारीले प्रशस्त रहेको बताउँछन्। यो सुन्नुहोस्।
अर्को आश्रम पठाइदिने यहाँ।
अर्को आश्रममा फोन गरेर फोनै लगाइराखेन अहिले। यहाँ हामीलाई आवश्यकै छैन अनि किन राख्नु कि अब यतिकै राखेर के हुन्छ, त्यत्रो त हामीलाई आवश्यकै छैन।
र उक्त आश्रमलाई दिएको सामान अन्य आश्रममा पठाइन्छ।
मानव सेवा आश्रम बुढानीलकण्ठ सामाखुसीमा त्यस्तोमा बढी आवश्यक हुन्छ सर। यहाँ यत्रो ल्याइदिनेपछि अब यो
होइन, पहिला थाहा नभएर पहिल्यैदेखि यहाँ बाँड्थ्यो नि।
बिस्किट चाहिने हो तपाईँको आश्रममा? बिस्किट चाहिन्छ? बिस्किट चाहिन्छ भने लिन आउनुहोस् ल, आजै आउनुहुन्छ?
हामीले एक दिन यसरी सामान कहाँ जान्छ भनी फलो गरेका थियौँ। यो हेर्नुहोस्। यो गाडी पशुपति वृद्धाश्रमबाट सामान ल्याई बाहिर निस्कन्छ। यो सामान कहाँ जान्छ भनी हामीले फलो गर्यौँ। गाडी गौशाला बानेश्वर हुँदै बालुवाटार पुग्छ, फेरि बानेश्वर जान्छ, गौशाला हुँदै पुनः बानेश्वर पुग्दै घुमिरहन्छ, जसले वृद्धाश्रममा जाने सामानमाथि चलखेल हुने कुरालाई स्पष्ट पार्छ। यो आश्रममा सहयोग गर्ने धेरै दाताहरू भए पनि यहाँ बस्ने ज्येष्ठ नागरिकहरूले त्यो सुविधा अनुभूति गर्न पाएका छैनन्।
दर्शकहरू, वृद्ध बा आमाको आशीर्वाद शिरमा नलिइकन कसैले सफलता प्राप्त गर्न सक्दैन, कसैको जीवन सुखमय हुन सक्दैन। यो हाम्रो आफ्नै तर्क हो। यसमा कसैको सहमति वा असहमतिको त्यति धेरै अपेक्षा हामी नगर्न पनि सक्दछौँ। यतिखेर यस विषयमा कुराकानी गर्न मनोज बस्नेत, जो पशुपति वृद्धाश्रमका कार्यालय प्रमुख हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। मनोजजी नमस्ते, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
मनोजजी, एकातिर वृद्ध बा आमाहरू हामीलाई 4 बजेपछि खाना दिँदैन, खाना पुग्दैन, बिहान 1 बजेतिर चिया बिस्कुट खुवाउने हो भनेर भनिरहने, अर्कोतिर तपाईँबाट फोन गरी गरी सप्लाई चाहिन्छ, सामान चाहिन्छ भनेर लगिरहने, अनि एउटा गाडीले सामान लिएर घुमेको घुमै गर्यो, त्यसपछि कता हरायो गाडी, हामीले फलो गर्न पनि सकेनौँ। के हो त यो? यसको रेकर्ड राख्नु भएको छ सबै कि टन्न बढी भएर बिग्रन्छ भनेर अन्त पठाउनु भएको हो कि वृद्ध बाआमाहरू भोकै भएको कुरा थाहा नपाउनु भएको हो कि अथवा उमेर पुगेका वृद्ध बाआमाहरू झुटो बोल्दैछन्?
यहाँको कुरा सुनेर मलाई हाँस उठ्यो, किनकि त्यहाँ हाम्रो वृद्धाश्रम ओपन छ, कुनै पनि व्यक्ति कुनै पनि बेला भिजिट गर्न आउन सक्छन् र बाबाले खान पाएको नपाएको सबैले राम्रोसँग देखिरहेको छन्।
हजुर हजुर
त्यहाँ मैले भनिराख्नै पर्दैन, किनकि हाम्रो भन्छ ओपन छ। त्यो विश्व सम्पदाभित्र परेको ठाउँ हो, त्यहाँ भिजिटरहरू आइरहेको छन्, टुरिस्टहरू पनि आइरहेको छन्, त्यसले सधैँभरि ओपन हुन्छ।
हजुर
त्यसैले यो चिजमा मैले भन्नुभन्दा हरेक व्यक्तिले यहाँ पनि आएर हेर्न सक्नुहुन्छ खाएको नखाएको विषयमा। र हाम्रो जनरली हाम्रो त्यहाँ बिहान 6:30 चियाको साथमा बिस्किट पाउरोटी जे छ नास्ता, र त्यसपछि 9:30 बजे भोजन हुन्छ।
हजुर
प्रायः बिहानको भोजन हामी दाता भन्ने गर्छौँ, खुवाउने ताने व्यक्तिहरू महिनाभरि नै हुन्छ बिहान, र त्यसमा दाल भात तरकारी अचार दुध, यो 5 आइटम हामी सायद घरमा पनि सधैँ त्यसरी खान सक्दैनौँ।
हजुर त्यो 1 बजे खुवाउनुहुन्छ, 1 बजे
त्यो भोजन 9:30 बजे दाल भात तरकारी अचार दही हो।
9:30 बजे, 9:30 बजे भोजन, 1 बजे चिया बिस्कुट खुवाउनुहुन्छ, 4 बजेदेखि 4:30 बेलुकाको खाना खुवाउनुहुन्छ।
बेलुका गरिमा 4:30 4:45सम्म पनि हुन्छ हाम्रो, र बिहान 6:30 बजे पनि चिया नास्ता हुन्छ।
हजुर, अनि 4 बजेपछि 4देखि भोलिपल्ट बिहान 6-7 बजेसम्म त भोक लाग्दैन? यति बुढाबुढी मान्छेहरू हुनुहुन्छ भनेको 4देखि भोलिपल्ट 7 बजे भनेको त धेरै समय हो नि। नर्मली पनि मानिसहरू 7-8 बजे, 8 भनौँ न 6-7 बजे, 7-8 बजे, 9 बजे त खाना खान्छन्। त्यो समयको कुरा गर्नुभएको किन वृद्ध बाआमाहरूले बताउनु भएको कुरा हो, उहाँहरूले बोलेको भिडियो हामीले तपाईँहरू समक्ष देखाएर यो पनि भनिरहनु भएको छ, बोल्यो भने त हामीलाई गाली गर्छन्, टेलिभिजनमा बोल्यो भने त अप्ठ्यारो पर्छ भनेर केही बाआमाहरूले बोल्नु भएको छैन, उहाँको राखेको छैनौँ, बोल्न पनि डराउनु भएको छ।
अब यस्तो ठिक छ, स्वभाव कतिपय व्यक्तिको नेचर हुन्छ होइन, किनकि अब नराम्रो चिज नै देखाउन चाहने त्यही बोल्नु आफ्नो ठाउँमा बोल्ने कारबाही व्यक्तिको भन्नु मलाई कुनै ठुलो जस्तो पनि लाग्दैन।
हजुर,
तर यहाँ यो एउटा चाहिँ ठुलो परिवारको घर हो। जस्तो हाम्रो जुन 4 पटक खुवाउने सिस्टम चाहिँ बिहान 6:30 बजे चियाको साथमा नास्ता, त्यसको 9:30 बजे भोजन, त्यो 5 आइटम हुन्छ सधैँभरि।
एउटा कुरा मैले एउटा कुरा सोध, अलिकति हाम्रो यो कन्भर्सेसनमा तपाईँको फोन त्यति क्लियर भएन र यो कुराकानीको त्यति मजा आइरहेको छैन। एउटा कुरा सोधौँ, म सुन्ने कोसिस गर्छु। यो सामान लिएर गाडी कतै गएको गाडी यहाँबाट सामान अन्त पनि लगिन्छ, त्यति धेरै बढी सामान हुन्छ तपाईँकोमा कि सप्लाइज यति धेरै हुन्छ कि यति धेरै आउँछ कि तपाईँलाई अन्त पनि पठाउने त्यति धेरै आउँछ?
यस्तो छ, हामी कतिपय अवस्थामा त्यहाँ जस्तो बेसी भएको प्रायः दैनिक रुपियाँ हुन्छ बिस्केट चाहिँ, र हामीसँग सामान बढी भएपछि अरू आश्रम पनि कतिपय त्यहाँ अभाव छ, कुनैले माग्यो भनेदेखि हामी पठाइदिन्छौँ।
हजुर हजुर, यो यो कम्युनिकेसन त्यति स्मुथ हुन सकेन मनोजजी, म अहिले बिदा चाहन्छु, तर यो विषयमा हामी फलोअप गर्छौँ, किनभने वृद्ध बाबाआमाहरूले भन्नुभएको यो कम्प्लेनलाई हामीले कार्यक्रममा प्रस्तुत गरेका हौँ र हामीले त्यो गाडीलाई फलो पनि गऱ्यौँ, त्यसपछि गाडी हरायो हाम्रो साइटबाट र तपाईँलाई यो कन्सर्न राखेका छौँ।
हाम्रो गाडी चाहिँ त्यही व्यवस्था छ तपाईँलाई सोधिदिनु भने।
यो नहोस् कि टेलिभिजनमा किन बोलेको भनेर बाआमाहरूलाई अलिकति पीडा दिने काम नहोस् भन्ने कुरामा म यहाँलाई विनम्रतापूर्वक सचेत पनि गराउन चाहन्छु र टेलिफोन लाइनमा आउनुहुने एकजना दर्शक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न चाहन्छु म। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते रवि सर।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म मेरो ठेगाना अनि नाम सर भन्दा म सिधै मेरो विषयवस्तुतिर लाग्छु सर है।
हस्, नभन्नु होला, गोप्य राख्न सकिनेछ, भन्नुहोस् तपाईँको विषय।
सर मैले चाहिँ यो हजुरको कार्यक्रमबाट पनि यो चाहिँ कुराको चाहिँ फलो हुन्छ जस्तो लागिरहेको थियो पहिलेदेखि अहिलेसम्म, तर भएन। के भने सर, जुन नेपालको चर्चित लोक गायिका विष्णु माझीको बारेमा जो कि अहिलेसम्म दर्शकहरूले हेर्न पाउनुहुन्न, देख्न पाउनुहुन्न, कुनै पनि स्टेज कार्यक्रममा पनि उहाँ जान पाउनुहुन्न र त स्टुडियोहरूमा पनि रेकर्ड गर्दाखेरि चाहिँ उहाँ कालो पर्दा लगाएर चाहिँ रेकर्ड गर्ने र साँझको बेला रातको बेलामा आएर रेकर्ड गर्न जाने यो भइराखेको अवस्था छ अरे। यो आम दर्शकको चासो पनि रहेको छ। आखिरी चाहिँ अहिले 81 शताब्दीमा एउटी महिला चाहिँ कसैको कर काट्नु भएर यो भएको हो कि उहाँको चाहिँ सुइच्छाले चाहिँ यस्तो भएको हो सर? यो कुरा चाहिँ यो सत्य तथ्य के हो सर? यो कुरा चाहिँ हामीले हजुरको कार्यक्रमबाट चाहिँ हामीले हेर्न पाइराखेका छौँ सर, होइन?
हजुर, म यहाँलाई यो प्रश्न बुझेँ मैले, गायिका विष्णु माझीका बारेमा, गायिका विष्णु माझीका बारेमा तपाईँले सोध्नुभएको, म तपाईँलाई धन्यवाद दिन्छु।
यो जुन हजुरले चाहिँ यो कुरालाई चाहिँ हजुरले सत्य तथ्य के हो यसको बारेमा चाहिँ फलो गरेर।
धेरै दर्शकले सोध्नु भएको छ र हामीले, हाम्रो टिमले र व्यक्तिगत रूपमा मैले धेरै पटक यो विषयलाई सम्पर्क गर्न सम्बन्धित उहाँको जो गार्जियन हुनुहुन्छ अथवा यदि म गलत छैन भने उहाँको श्रीमान हुनुहुन्छ, यदि म गलत रहेछु भने म त्यसलाई पछि सच्याउनेछु। सम्पर्क गर्न धेरै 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 कोसिस गरेँ, धेरै पटकको हाम्रो प्रयास अहिलेसम्म सफल भएको छैन। धेरै दर्शकहरूले गायिका विष्णु माझी नजरबन्दमा परिरहनु भएको छ, उहाँ घरभित्रै घरेलु हिंसाको शिकार त भइरहनु भएको छैन, कहीँ कतै पनि देखिनुहुन्न भनेर धेरै दर्शकले हामीलाई सोध्नु भएको छ र मैले एकपटक दुई पटक मात्र होइन, 15-20 पटक उहाँलाई यस विषयमा सम्बन्धित निकायलाई जानकारी दिनको निमित्त कोसिस गरेको छु। यो कोसिसलाई हामी जारी राख्नेछौँ भन्दै अहिलेलाई ब्रेकको बेला भएको छ। ब्रेकपछि अन्य विषयहरूसहित आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयको रिपोर्ट प्रस्तुत गर्दै सम्बन्धित निकायसँग लाइभ कुराकानी हामी यसकारण पनि गर्छौँ कि कसैले यो नभनोस् कि मेरो भनाइलाई काटछाँट गरेर राखियो। त्यसकारणले कुराकानीहरू लाइभ हुन्छन्, समाधानहरू लाइभ गर्ने कोसिस गर्दछौँ। अब आजको अर्को विषय, यो देशमा यति धेरै मानिसहरू ठगिएका छन् कि ठगहरूलाई देखाउन एउटा कार्यक्रमले मात्र नभ्याउने भइसक्यो। ठगहरू यति छन् कि एउटा टेलिभिजन च्यानलले नै देखायो भने पनि देखाउन भ्याउँदैन, तर तिनै ठगिएका व्यक्तिहरू जाने ठाउँ छैन। लेनदेनमा ठगिन्छन्, प्रहरीकोमा जान्छन्, प्रहरी लेनदेन नगरी लेनदेनको मुद्दै हेर्दैन, कहाँ जाने? अदालत गयो, ठगले जिल्ला पुनरावेदन र सर्वोच्च अदालत गर्दै वर्षौं घुमाइदिन्छ। कानुन यति फितलो छ कि भोलि मुद्दा जितिहाल्यो भने पनि करोडौं ठग्ने व्यक्ति पनि आफ्नो नाममा सम्पत्ति नै छैन भने एक दुई वर्ष जेल बसेर फर्किसक्छ। वैदेशिक रोजगारका क्रममा कोही ठगियो भने पुलिसकोमा जान्छ, पुलिस यो त वैदेशिक रोजगार विभागको केस भएर भन्छ भनेर जानकारी दिन्छ, विभाग गयो एउटा पत्र थमाइदिन्छ, फेरि प्रहरीकोमा पठाइदिन्छ, फेरि प्रहरीकोमा त्यो गयो, प्रहरी भन्छ ठगको ठेगाना देखाऊ या छोपेर समातेर ल्याऊ हामी कारवाही गर्छौँ। यो त वैदेशिक रोजगारी सम्बन्धी र रोजगारीका लागि म्यानपावर वा दलालले ठगेकाहरूलाई लागू हुन्छ। कन्सल्टेन्सीले ठगेकाहरूको निवेदन त न प्रहरीले लिन्छ न वैदेशिक रोजगार विभागले नै। क्यानाडा लैजान्छु भनेर ठग्ने एउटा गिरह ठगेर भागेको छ, पैसा फिर्ता दिन्न कहिल्यै भन्दैन तर पैसा कहिल्यै फिर्ता दिँदैन। यो रिपोर्ट हेर्नुहोस्।
विभिन्न देशमा आकर्षक तलब सुविधा सहितको जागिर भन्दै राष्ट्रिय पत्र पत्रिकाहरूमा सूचना निकाली सर्वसाधारण ठग्ने प्रवृत्ति बढ्दै गएको छ। बानेश्वरमा रहेको कोरल एजुकेसन कन्सल्टेन्सी, वसुन्धरामा रहेको रोयल एजुकेसन कन्सल्टेन्सी र रोयल एचआर सोल्युसनले क्यानाडा, अस्ट्रेलिया लगायतका देशमा जाने सुवर्ण अवसर भन्दै लगातार सूचना प्रकाशन गरे। यही देखेर सामाखुसीका गोविन्द रेग्मी, सूर्यविनायकका विदुर घतानी, समीर तिवारी, भविष खड्का लगायतका दर्जनौं युवाहरू उक्त कन्सल्टेन्सीमा पुगे। यी दुवै कन्सल्टेन्सी र मेनपावर एकै व्यक्ति कृष्णबहादुर सिकेको रहेछ। सिकेले उनीहरू सबैलाई फरक फरक समयमा वर्किङ भिजा र स्टुडेन्ट भिजामा Canada, American cruise, Russian cruise, Australia लैजाने भन्दै 50,000 देखि 6 लाख रुपियाँ लिए।
नर्मल्ली उहाँसँग कुरा गर्दै जाँदाखेरि चाहिँ अब उहाँले त्यही कुरा गर्नुभयो, क्यानाडामा वर्कमा पठाउन सक्छु, लान सक्छु भनेर। अनि त्यसपछि कुरा अगाडि बढ्दा त मलाई जानु पनि थियो। अनि कुरा त उसले आइसी 16 लाख रुपियाँ भन्नुभएको थियो। अनि एडभान्स चाहिँ उहाँले माग्न त मसँग 10 लाख रुपियाँ पैसा माग्नु भएको थियो।
सिधै उहाँसँग गयो र अब कुरा गएपछि अब आफूलाई जानुपर्ने थियो। त्यसपछि उहाँहरूसँग कुरा गर्दाखेरिमा हुन्छ, म तपाईँलाई वर्क पर्मिट ल्याउँछु, पहिला 2 वर्षको वर्क पर्मिट हुन्छ र तपाईँले 16 लाख रुपियाँ पैसा दिनुपर्छ र 5 लाख रुपियाँ पहिला तपाईँले पैसा दिएर बाँकी पैसा 11 लाख रुपियाँ तपाईँले काम बनेपछि दिनुपर्छ, 2 to 4 month.
American cruise सिपमा first priority त्यो भयो। त्यो यदि त्यसमा गर्न सकिनँ भने मैले ग्रिकको क्रुजमा मैले त्यसमा चाहिँ 100% कन्फर्म म निकाल्छु भनेर चाहिँ भन्यो।
उसले भने इन्टरभ्यू गर्नु पर्दैन, तिम्रो अब नर्मल कामहरू छ भने छोड्दा पनि हुन्छ, तिम्रो नर्मल काम तिम्रो 3 महिनाभित्रमा काम सबै सफलता हुन्छ, काम बन्न सक्छ भन्नुभएको थियो त्यो सरले होइन। अनि सरले अचानक 3 महिना, 2 महिना, 1 हप्ता होइन, 2 दिन गर्दा गर्दा म कहिले दिल्ली छु, म कहिले नेपाल छु होइन।
उनले पैसाको डिल आफू गर्थे र कार्यालयका कर्मचारीहरूलाई पैसा बुझ्न लगाउँथे। अहिले उनी सम्पर्कविहीन छन्। कहिलेकाहीँ भारतमा छु भन्दै म्यासेज गर्छन् तर फेरि गायब हुन्छन्। अहिले 50 जना भन्दा बढी युवाहरू कृष्णबहादुर सिकेको खोजी गर्दै प्रहरी प्रशासन धाइरहेका छन्, तर कसैले उनीहरूको कुरा सुन्दैन। प्रहरीले वैदेशिक रोजगारीको केस हेर्दैन भन्छ भने वैदेशिक रोजगार विभागले यो कन्सल्टेन्सीको केस हो भन्दै पन्छिरहेको छ।
गृहमन्त्रीज्यू, ठेकेदार र सिन्डिकेट, गाडी सिन्डिकेट लगायत यो विषयलाई पनि ध्यान दिइदिनु होला। मानिसहरू ठगेर विदेशमा बसेका छन्, ती देशहरूमा नोटिसहरू पठाएर ती ठगहरूलाई देश ल्याउने काम गर्नुभयो भने करोडौं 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 ठगिएका मानिसहरूले राहत पाउनेछन्। यो विषयलाई विशेष ध्यान दिइदिनु होला भनेर म हात जोडेर विनम्रतापूर्वक यहाँलाई यसकारण पनि अनुरोध गरिरहेको छु कि हाम्रो कार्यालयमा आउने व्यक्तिहरूमध्ये 80% मानिसहरू यसरी वैदेशिक रोजगारमा ठगिएका छन् र ठगहरू विभिन्न देशमा बसेका छन्, देशको कानुन फितलो छ भन्ने थाहा पाएका छन् र कतिपय मानिसले राजनीतिक संरक्षण पनि पाएका छन्। तपाईलाई थाहै नदिइकन तपाईकै पार्टीका विश्वासपात्रका वरिपरि पनि ती मानिसहरू छन् भन्ने कुराको प्रमाण तपाईले चासो राख्नुभयो भने तपाईलाई दिन हामी उत्सुक छौँ। ठगहरूलाई विदेशमा शानले घुम्न नदिउँ गृहमन्त्रीज्यू। धेरै मानिसको बिचल्ली भएको छ, मर्नु न बाँच्नुको अवस्थामा पुगेका छन्, धेरै मानिसले आत्महत्या समेत गरिसकेका छन्। ठगहरूलाई यसरी खुल्लम खुल्ला विदेशमा घुम्न नदिउँ गृहमन्त्रीज्यू भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्नुहोला भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।